लोकसेवा आयोगले निकाल्ने चाहिँ निजामती पत्रिका भयो, त्यस्तै महालेखा परीक्षकले निकाल्ने चाहिँ लेखा परीक्षण पत्रिका, वित्तीय व्यवस्थापन तालिम केन्द्रले निकाल्ने राजस्व पत्रिका, अनि योजना आयोगले निकाल्ने विकास पत्रिका, यी पनि हामीले नियमित पढ्यो भने त्यहाँ पनि हामीले लेख्ने एन्सरहरू भेटिन्छन्, होइन?
त्यो पत्रिकामा चाहिँ एउटा विषयको विज्ञले एउटा आर्टिकल लेख्छ क्या। जस्तै तिमी चाहिँ दिगो विकासको विज्ञ हौ भनेपछि तिमीले दिगो विकासको बारेमा आर्टिकल लेख्छौ। तिमी चाहिँ सार्वजनिक वित्त व्यवस्थापनको विज्ञ हौ भने तिमीले सार्वजनिक वित्त व्यवस्थापनको बारेमा आर्टिकल लेख्छौ। तिमी चाहिँ सूचना प्रविधिको विज्ञ हौ भने तिमीले सूचना प्रविधिको विज्ञ विषयमा आर्टिकल लेख्छौ नि। जस्तो एउटा गाइड लेख्ने मान्छेले त सबै 26वटा चाहिँ नि टपिक छन् किताबमा, सेकेन्ड पेपरमा भने 26वटा टपिकको चाहिँ बारेमा लेख्छ उसले त, त्यो सबै विषयको विज्ञ होइन नि। तर यस्ता पत्रिकाहरूमा चाहिँ आर्टिकल लेख्ने मान्छे सामान्यतया आफ्नो विज्ञता कुन विषयमा छ त्यही विषयमा लेख्छन् नि मान्छे। तिमीले यो यस्ता पत्रिकाहरूमा पढ्ने आर्टिकल चाहिँ एउटा विषयको आर्टिकल एकजना सरले एकजना म्याडमले लेख्नुहुन्छ। उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँ आफूलाई जुन विषयमा चाहिँ आफ्नो विज्ञता छ त्यो विषयमा लेख्नुहुने हुनाले यस्ता पत्रिका पढ्यौ भने चाहिँ तिमीले कुनै विषयवस्तुको एकदम आधारभूत ज्ञानै।
अझै इफेक्टिभ हुने भयो।